दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस साम्राज्ञी आरएल शाह। आज हामी यस भिडियोमा साम्राज्ञी आरएल शाहको सबै मुभीको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। उहाँले अहिलेसम्म कतिवटा मुभी गर्नुभयो, त्यो मुभी मध्येमा कतिवटा हिट, कतिवटा फ्लप, कतिवटा ब्लकबास्टर, त्यो सबै चर्चा गर्नेछौँ। तपाईँहरू यदि साम्राज्ञी आरएल शाहको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। दर्शकबिन, साम्राज्ञी आरएल शाहले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ 2016मा ड्रिम्स मुभीदेखि गर्नुभएको थियो। उहाँको त्यो मुभीपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उहाँको त्यो मुभी चलेपछि उहाँले धेरै कामहरू पाउनुभयो र उहाँले अहिलेसम्म धेरै मुभीहरू गर्नुभएको छ। अब हामी भिडियोलाई ढिलो नगरी साम्राज्ञी आरएल शाहको मुभीतर्फ लाग्नेछौँ। दर्शकबिन, साम्राज्ञीले आफ्नो पहिलो मुभीको डेब्यू 2016मा ड्रिम्स मुभीदेखि गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2017मा ए मेरो हजुर 2 मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा ब्लकबास्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2018मा मङ्गलम मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2018मै तिमीसँग मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2018मै कायरा मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2018मा इन्टु मिन्टु लन्डनमा मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा ब्लकबास्टर मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2019मा मारुनी मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2019मै रातो टिका निधारमा मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2023मा हरि की प्यारी मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। र यही वर्ष 2024मा नाङ्गो गाउँ मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। दर्शकबिन, नेपालको पपुलर एक्ट्रेस साम्राज्ञीले अभिनय गर्नुभएको मुभी यति नै हो र उहाँको अपकमिङ मुभीको नाम भन्नुपर्दा लन्डन टु प्यारिस 2025सम्म हामी सिनेमाघरमा हेर्नु पाउनेछौँ र अर्को रहेको छ रुमानी रङ, त्यो चाहिँ हामी 2026सम्म सिनेमा हलमा हेर्नु पाउनेछौँ। दर्शकबिन, यति नै हो नेपालको पपुलर एक्ट्रेस साम्राज्ञीको मुभीको लिस्ट। तपाईँहरूलाई यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला। साथै हजुरहरूलाई कसको बारेमा भिडियो हेर्नु चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु चाहिँ नबिर्सिनुहोला।